हार्दिक नमन सम्पूर्णमा। आज पनि हामी अतिथिको साथमा उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णले यहाँहरूका गजल कविता सुनेर अवश्य पनि आनन्दमय लिनुहुनेछ भन्ने आशा र अपेक्षाको साथ म अगाडि बढ्छु। गन्तव्य नपुग्दै मर्छन् रहरहरू, गन्तव्य नपुग्दै मर्छन् रहरहरू, व्यर्थ आगोमा पर्छन् रहरहरू, गन्तव्य नपुग्दै पर्छन् रहरहरू, गन्तव्य नपुग्दै मर्छन् रहरहरू, व्यर्थ आगोमा पर्छन् रहरहरू। जीवन बन्दकी राखेको दिन पनि, जीवन बन्दकी राखेको दिन पनि, जीवन बन्दकी राखेको दिन पनि, खुसीले अघि के सर्छन् रहरहरू, खुसीले अघि के सर्छन् रहरहरू। गन्तव्य नपुग्दै मर्छन् रहरहरू, व्यर्थ आगोमा पर्छन् रहरहरू। फर्केर कसरी आउँ म गाउँघरमा, फर्केर कसरी आउँ म गाउँघरमा, फर्केर कसरी आउँ म गाउँघरमा। सधैँ सात समुद्र तर्छन् रहरहरू, सधैँ सात समुद्र तर्छन् रहरहरू। फुलाउने कोसिस गरे पनि यहाँ, फुलाउने कोसिस गरे पनि यहाँ, कोपिलामै कति मर्छन् रहरहरू, कोपिलामै कति मर्छन् रहरहरू। देख्न छोडिदिए जीवनमा सपनाहरू, देख्न छोडिदिए जीवनमा सपनाहरू, देख्दा असफल गर्छन् रहरहरू, गन्तव्य नपुग्दै मर्छन् रहरहरू, व्यर्थ आगोमा पर्छन् रहरहरू, व्यर्थ आगोमा पर्छन् रहरहरू। धेरै धेरै धन्यवाद। आज पनि हामी विशेष अतिथिकै साथमा उपस्थित भएका छौँ। यहाँहरूका सृजनाहरू सुन्न पाउने अवसर प्राप्त भएको छ। यो अवसरलाई सम्पूर्णले सुनेर यहाँहरूका गजल कविता सुनेर भरपुर आनन्द लिनुहुनेछ भन्ने आशा र अपेक्षाको साथ आज कार्यक्रम अगाडि बढाउनेछौँ। आजका विशेष अतिथि दुईजना रहनु भएको छ र उहाँहरूकै विशेष सृजनाहरू सुनेर हामीले भरपुर आनन्द र यहाँहरूका साहित्यमय पुरा हुनेछ भन्ने आशा र अपेक्षाको साथ हामी अगाडि बढ्नेछौँ र यसै गरी सम्पूर्णको उपस्थिति होस् र यहाँहरूका आवाज, यहाँहरूको सिर्जना सुनेर पक्कै पनि यहाँहरूले उठाउनुहुनेछ। अलख निरञ्जन लोहारजी उपस्थित हुनुभयो। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन। आजका विशेष अतिथिकै रूपमा उपस्थित हुनुभएको छ। यहाँको पनि आवाज, यहाँका सिर्जना हामी सुन्न पाउने अवसर पक्कै छ। हार्दिक नमन सर, स्वागत गर्दछु यहाँलाई।
हार्दिक नमन। यता म पर्दामा नदेखिएको गुरु।
सायद पछिसम्म देखिनुहुन्छ है। पुनः पनि म उहाँलाई लिनेछु। यसै गरी केशवराज अवस्थीज्यू उपस्थित हुनुभएको छ। सम्पूर्ण साहित्य प्रेमी मनहरूमा नमन सर भन्नुभएको छ। हार्दिक नमन, यहाँलाई पनि भव्य स्वागत छ कार्यक्रममा। यहाँका विशेष अतिथिकै रूपमा उपस्थित हुनुहुनेछ र यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँलाई म उपस्थित नमन सर, नमन, हार्दिक नमन। फेरि पनि मैले देखेको छैन।
हजुर, हार्दिक नमन गरौँ। आज अलिक प्रविधिले सताइरहेको जस्तो लाग्यो, मैले त जोडिएको त छु म।
ए ठिक छ, नत्र पछिसम्म सायद देखाइहाल्ला प्रविधिले।
जस्तै लाग्यो मलाई पनि।
सुधा ज्यू पनि उपस्थित हुनुभएको छ। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। म उहाँलाई पनि लिनेछु कलमा।
हार्दिक नमन, स्वागत छ यहाँलाई।
नमन।
विशेष प्रविधिले साथ दिए राम्रो हुन्थ्यो।
हजुर, हार्दिक नमन सर, उपस्थित सम्पूर्णमा पनि हार्दिक नमन।
यहाँलाई पनि विशेष स्वागत गर्दछु र म सरलाई पनि जोडिहाल्छु। हार्दिक नमन सर, स्वागत छ विशेष।
हार्दिक नमन, हार्दिक नमन।
यो प्रविधिसँग लड्नुपर्छ सर, नलडेपछि हामी सफल हुँदैन।
अब बल्ल प्रविधिले साथ दिए जस्तै लाग्यो। नमन सबैमा।
धन्यवाद यहाँहरू विशेषलाई म धन्यवाद दिन चाहन्छु र म यहाँहरूबाटै स्वागत गर्दै म अगाडि बढ्छु। आजका विशेष अतिथि हुनुहुन्छ र यहाँहरूकै आवाजमा यहाँहरूकै मिठा मिठा सिर्जनाहरू सुनेर हामीले भरपुर कार्यक्रम आनन्दमय बनाउनेछौँ र साहित्यमय बनाउनेछौँ भन्ने आशाका साथ हामी अगाडि बढेका छौँ। सम्पूर्ण अग्रजज्यूलाई आग्रह पनि गर्दछु, आज विशेष कार्यक्रम रहेको हुँदा यहाँहरूकै सुन्नेछौँ र यहाँहरूलाई नै अवसर प्राप्त गर्नेछौँ भन्ने आशाका साथ अगाडि बढ्नेछौँ। यसै गरी साहित्य क्षेत्रमै कलम चलाउँदै आउनुभएका समकालीन साहित्य चौतारीका महासचिव एवं विशेष सञ्चालक प्रस्तोता पनि हुनुहुन्छ। साहित्य क्षेत्रलाई असाध्यै माया गर्नुहुन्छ र साहित्य क्षेत्रमा कलम दौडाइराख्नु भएको छ। यहाँलाई पनि हार्दिक नमन र विशेष स्वागत गर्दछु। यसै गरी साहित्य क्षेत्रमै आफ्नो प्रगति उन्नति प्राप्त गर्दै शिक्षक पेसामा आबद्ध भएर पनि साहित्यलाई असाध्यै माया गर्दै अगाडि बढ्नुभएकी आजकी सुधा सरू हुनुहुन्छ अतिथिमा, उहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा स्वागत गर्दछु। यसै गरी आज यहाँहरूकै आवाज र यहाँहरूकै मिठा सिर्जनाहरू हामीले सुन्न पाउने अवसर यहाँहरूले प्राप्त गर्नुभएको छ आजका अतिथिज्यूले, र यहाँहरूलाई सुनाएर र हामी सुनेर भरपुर आनन्द लिनेछौँ भन्ने आशाका साथ हामी अगाडि बढ्नेछौँ। र कार्यक्रम सुरुवातमै म सुधा सरू ज्यूलाई पहिलो चरणमा अगाडि बढ्न आग्रह गर्दछु।
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यो अवसर प्रदान गर्नुहुने आयोजक परिवार सञ्चालकज्यू सबैमा हार्दिक आभार व्यक्त गर्दछु र मसँग जोडिनु भएको अतिथिज्यूलाई पनि नमन टक्र्याउँदछु। र यति बेला हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपबाट निहालिरहनुहुने तमाम साहित्य प्रेमी मनहरूमा पनि हार्दिक नमन अर्पण गर्दछु। र अब रचना सुनाउनु पर्ने हो सर।
हजुर, अगाडि एक रचना
हस्, म चाहिँ सानैदेखि साहित्यमा रुचि राख्दै यहाँसम्म आइपुगेकी छु र शिक्षण पेसामा पनि आबद्ध छु। धेरै लामो कुरा नगरौँ होइन, हामीले यहाँ रचना कुराकानी भन्दा पनि रचनाहरू सुन्ने सुनाउने जमर्को गरिरहनु भएको छ। त्यसैले मैले मन्दाक्रान्त छन्दको स्वाभिमान शीर्षकको कविता सुनाउँछु। रोपी गोडी हर तरहका दिव्य दाना गनेर खान्छौँ हामी सब मिलिजुली कर्मयोगी बनेर। डग्नै दिन्नौ नवधरहरा तुल्य हाम्रो इमान, नेपाली हौ सकल जगमा राख्दछौ स्वाभिमान। सक्छौ हामी खुरुखुरु सबै चढ्न सेता हिमाल, हुन्छौ सारा युवक युवती देशका लागि ढाल। पुर्खाले झैँ रगत पसिना देशका निम्ति दिन्छौ, कित्ता मिच्ने रिपुसित लडी खड्गले माथा छिन्छौ। सिक्छौ नौला प्रविधि युगका बन्न सम्पन्नशाली, थाके थाक्छौ तर पनि कहीँ हात बस्दैन खाली। जो हो गर्छौ कुशल करले शान्तिका देवधाम, पूजा गर्छौ सकस चुलिँदा स्तुत्य छन् कृष्ण राम।
आस्था हाम्रो यस मुलुकमा शैल झैँ अग्लिँदैछ, माया हाम्रो झलमल बनी मैना झैँ पग्लिँदैछ। हाम्रो हड्डी शुभ समयमा बन्छ ताजा फलाम, हारी बैरी गिरीतिर फेरि गर्न थाल्छन् सलाम। बन्दै ज्ञानी मुनिमय महान बुद्धका शिष्य हुन्छौँ, खोला नाला सलल बहँदा वेदका मन्त्र सुन्छौँ। हाम्रो आफ्नैपन छ कहिल्यै घट्न सक्दैन मान, माता गौरी जनक शिवको शक्ति सानो नठान। माता गौरी जनक शिवको शक्ति सानो नठान। धन्यवाद।
सानो धेरै धेरै धन्यवाद छ। कविता सुरुवातमै वाचन गर्नु धेरै धेरै धन्यवाद र हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। र यहाँ शिक्षक पेसामा पनि आबद्ध हुनुहुन्छ र यता साहित्यमा पनि उत्तिकै समय दिनुभएको छ। र कसरी म्यानेज गर्नुभएको छ यो समयलाई, साहित्य क्षेत्र यता शिक्षक पेसामा पनि घर परिवारलाई पनि म्यानेज गर्नु साह्रै कठिन, कस्तो परिस्थितिमा अगाडि बढ्नु भएको छ?
रहर इच्छा भएपछि जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ नि हैन। रहर भएपछि जसरी पनि म्यानेज हुँदो रहेछ सर। रहर चाहिँ हुनु पर्यो, मैले यो गर्छु भन्ने चाहिँ मनमा एउटा दृढ सङ्कल्प हुनु पर्यो। सङ्कल्प नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अब जसरी तसरी अलिकति फुर्सद पाएको बेलामा चाहिँ साहित्यिक शब्दहरू चाहिँ यसो कोरेर सञ्चित गर्ने बानी नै बसेको छ भनौँ न एक प्रकारको।
धेरै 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 धन्यवाद आउँदैछु पुनः पनि। र पहिलो चरणमै म अलख निरञ्जनज्यूलाई अगाडि बढ्न आग्रह गरेँ।
हार्दिक आभार व्यक्त गर्दछु गुरु, यो अवसर प्रदान गर्नुभयो। सरू सुधाज्यूसँग पनि यो मञ्च साझा गर्ने अवसर प्राप्त गरे। साह्रै मिठो स्वरकी धनी हुनुहुन्छ। म त बिग फ्यान छु उहाँको, यति मिठो स्वर लयमा आफ्नो रचनाहरू प्रस्तुत गर्नुहुन्छ। चाहे जुनसुकै विधा होस्, यहाँप्रति पनि शत नमन गर्दछु। यो यहाँ निम्तै दिनुभयो, यो अवसर प्रदान गरिदिनु भयो, यहाँको सिङ्गो टिमलाई पनि हार्दिक आभार। र पर्दा पछाडि रहेर फेसबुकमा निहालेर साथ दिइरहनुभएका, लाइक कमेन्ट सेयर गरिरहनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। म अलख निरञ्जन लोहार टिकापुर कैलाली हाल कामको सिलसिलामा भारतमा छु। अब यहाँ धेरै सर्जकहरू निहालेर साथ दिइरहनु भएको छ। मैले पनि अब रचनातिर नै जाने अनुमति माग्दछु। शार्दूल छन्दमा मान्छे बनोस् कामना शीर्षकमा रहेको एउटा कविता छ, त्यो कविता नै पहिलो चरणको पहिलो कविता प्रस्तुत गर्दछु। आगोमा जल प्राण सूक्ष्म कणमा के ताप हुन्थ्यो जली, जल्दैछन् सब पापका जहरमा के को दिँदैछन् बलि। जल्थ्यो मानिसका कुरूप गहना, हुन्थ्यो धरा सुन्दर, कालो भित्र छ बाहिरी झिलमिली, माथि छ मान्छे तर। कालो भित्र छ बाहिरी झिलमिली, मातिन्छ मान्छे तर। पर्दामा रसिलो भयो चमकले, बेग्लै छ साँचो कुरा, बोक्दै छन् मनभित्रमा मनुजले, हाँस्दै अनेकौं छुरा। साह्रै मौन बसेर हेर्छ दुनियाँ आकाशको जुनले, आधा ढाक्छ र खुल्छ यो सगरमा, अग्लिन्छ सत्कर्मले। आधा ढाक्छ र खुल्छ यो सगरमा, अग्लिन्छ सत्कर्मले। बोक्दै छन् रवि तापका किरणमा, ऊर्जा थपी जीवन, थाक्दैनन् शिवनेत्रका विषयले, कौमार्यको सिर्जना। हावा शिरशिर दौडिने लहरमा, भाषा अनेकौं रची, कस्तो मानिस जन्मियो भुवनमा, मान्दैन साँचो दशे। कस्तो मानिस जन्मियो भुवनमा, मान्दैन साँचो दशे। भोग्दै रक्त पिपासु मासु मदिरा, गर्छन् कुरा ज्ञानका, चोखो भन्छ र खोज्छ शान्त म बनो, इच्छा बडो सानका। पाली देह गुलाफको हृदयमा, फुल्यो भने राम भो, राखी स्वच्छ सफा रही किचडका, संस्कारको नाम हो। राखी स्वच्छ सफा रही किचडमा, संस्कारको नाम हो। म अन्तिम पंक्तिमा छु। मैला छन् कपडा सफा मन रहोस्, जस्तै धुलुन मानव, धोई द्वेष घमण्ड राग कपडी, धोई द्वेष घमण्ड राग कपटी, बेकारका साधना, जस्तै फुल नपरोस् रही किचडमा, निर्माण होस् चाहना, मान्छे बन्न सकेर बाँच्न सकियोस्, मान्छे बनोस् कामना, मान्छे बन्न सकेर बाँच्न सकिए, मान्छे बनोस् कामना, मान्छे बनोस् कामना। हजुर, हार्दिक हार्दिक आभार।
धेरै धेरै सुरुवात नै मिठो र उत्कृष्ट कविता वाचन गर्नुभयो, धेरै धेरै धन्यवाद छ।
मिठो।
र यहाँ यसको आफ्नो नेपालबाट पनि बाहिर बस्नुभएको छ, फेरि पनि साहित्यलाई उत्तिकै माया गर्नुभएको छ, कलमलाई उत्तिकै दौडाउनु भएको छ। यतातिर रोजगार भनौँ, उतातिर साहित्य भनौँ, यतातिर संस्थालाई पनि उत्तिकै समय दिनुभएको छ। यहाँले कसरी यो चिज सबै चिज सम्भवलाई गर्नुहुन्छ, यो म्यानेज यहाँको?
आभार व्यक्त गर्दछु गुरु। हाम्रो सरू सुधाज्यूले भने जस्तै जहाँ इच्छा त्यहाँ, जहाँ चाहना त्यहाँ उपाय भन्छन्। पक्कै पनि आफ्नो कामहरू प्रवासको बसाइ छ र पनि व्यस्तताका समयका बावजुद पनि आफूलाई मनपर्ने, आफूलाई इच्छा लागेको यो एउटा लेखन कला भनेको त अब आफूलाई मन लागेर यो अरूका लागि भन्दा पनि आफ्नो लागि लेख्न मन लाग्दो रहेछ।
मलाई
विशेष गरिकन यहाँ फेसबुकहरूमा धेरै हामीले राख्दछौँ, अरूलाई पढ्नका लागि, अरूलाई पढाउनका लागि राख्दछौँ र पनि आत्मिक शान्ति, आत्मिक सन्तुष्टिका लागि आफैले चाहिँ लेखौँ भनेर यो मनमा ढुकढुकी यो साहित्यका लागि लेख्ने एउटा छ नि, त्यो लागिरहँदो रहेछ। सायद त्यसैले खिचिराखेको छ, त्यसैले ल्याइराखेको छ अगाडि र प्रयास गरिराखेको छु। आभार व्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद छ। जहाँ प्रेम त्यहीँ सङ्गत भनेपछि जहाँ जुन समय जसरी पनि निक्लिन्छ। म पुनः पनि सरोजजीतर्फ नै आएँ र यहाँकै दोस्रो चरणमा उपस्थिति आउनेछौँ र दोस्रो चरणमा यहाँलाई अगाडि बढ्न आग्रह गरेँ फेरि अर्को रचनाको लागि।
पुनः पनि धन्यवाद। भर्खरै अलख सरको मिठो कविता सुनियो शार्दुलमा। म पनि त्यही शार्दुल विक्रीडित छन्दकै अर्को कविता वाचन गर्छु। अब हाम्रो नजिकै प्रेम दिवस आइराखेको छ, त्यही विषयमा लेखिएको एउटा कविता, प्रणय प्रस्ताव कविताको शीर्षक। आयो फेरि विशाल प्रेम दिन यो, चक्लेट खाने यहाँ, ठानी उत्सव मानिने गजबले झुम्छन् सबै प्यारमा। साटौँ आज भनेर वर्षभरि नै के प्यार साँचिन्छ र, के साँच्चै यसरी कुरी प्रणयको प्रस्ताव राखिन्छ र। जोडी होस् जहिले मिलुन् खुसी रहुन्, पीडा यसैमा भुलुन्, बुझ्दैनन् घर खास बिग्रनु यहाँ दोषी दुवै हात हुन्। को कस्तो छ निधारमा नयनले हेरेर देखिन्छ र, के साँच्चै यसरी कुरी प्रणयको प्रस्ताव राखिन्छ र। स्वेच्छाले गरिने महान मनको सम्मान गर्ने गरौँ, लैला मजनु जसो बनो सुगमता मुस्कान छर्ने गरौँ।
मर्नै पर्दछ सत्य निश्चित छ यो, दीर्घायु पाइन्छ र के साँच्चै यसरी कुरी प्रणयको प्रस्ताव राखिन्छ र। पोल्दो हो मुटु बेसरी जलनमा सम्हाल्न गाह्रो हुने, अप्ठ्यारा सजिला यही अवधिमा सम्पूर्ण भोग्छन् अरे। बढ्दो सोच उमेर यो बिति गए खोजेर भेटिन्छ र के साँच्चै यसरी कुरी प्रणयको प्रस्ताव राखिन्छ र। पाए स्थान अहो विदेशतिरका चल्ती नयाँ पर्वले, पीडा मुक्त खुसी हुने रहरमा चल्दैन कोही कर्मले। भ्यालेन्टाइन फुलको भुवनमा व्यापार मानिन्न र के साँच्चै यसरी कुरी प्रणयको प्रस्ताव राखिन्छ र। के साँच्चै यसरी कुरी प्रणयको प्रस्ताव राखिन्छ र। धन्यवाद।
धेरै मिठो, धेरै मिठो, धेरै उत्कृष्ट, धेरै धेरै धन्यवाद छ। यहाँले कविता सङ्ग्रह पनि, गजल सङ्ग्रह पनि कृति प्रकाशित गरिसक्नु भएको छ। यहाँको कविता, यहाँको गजल सङ्ग्रहले पक्कै पनि सफलता प्राप्त गरेको छ। अझ पनि यहाँको अगाडि बढ्ने र यहाँको साहित्यको अगाडिको सफलता कसरी लिन र कसरी लैजान चाहनुहुन्छ, के मनमा धेरै अनुभव, के यसबाट साहित्यबाट यहाँले सिक्नुभयो र कति कठिनता छ यो साहित्य क्षेत्रमा, यहाँलाई थोरै जानकारी दिनु।
अब लेख्न चाहिँ अब समय पाउँदाखेरि लेख्ने गरिन्छ होइन, आफूले भोगेका, अनुभव गरेका, देखेका, सुनेका, बुझेका कुराहरू लेख्ने हो। मनमा जुन प्रकारको भाव आउँछ त्यही भावलाई हामीले पोख्ने हो। अब प्रकाशन नै गर्ने कुरामा चाहिँ कविता सङ्ग्रह चाहिँ लगभग तयारी कविता पुगिसकेको छ, तर अब यस्तै विविध विविध समस्याहरूले रोकिएको छ। त्यो चाहिँ प्रकाशन हुन मात्रै बाँकी छ, कविता तयारी छ। अनि अर्को खण्डकाव्य पनि तयारी गरिराखेकी छु। अनि अर्को त्यो चुस्स एउटा मैले दिनमा कहिलेकाहीँ धेरै जस्तो 4-1 श्लोकी कविता पोस्ट गर्ने गरेकी छु फेसबुकमा। तिनलाई नै सङ्कलन गरेर अर्को पुस्तक पनि 3टा पुस्तक जति लगभग तयारी अवस्थामा छन्, तर प्रकाशन गर्ने चाहिँ समय अब त्यसको पनि जुर्नुपर्ने होला। यसरी तयारी गरिराखेको छु। मैले चाहिँ सबैभन्दा पहिला गजल लेख्न सुरु गरेँ, गजल सँगसँगै मुक्तक लेख्न सिकेँ। त्यस पछाडि गजल सङ्ग्रह निकालेपछि छन्द कवितामा लाग्छु भन्ने योजना बनाएकी थिएँ। त्यति बेलासम्म मलाई छन्दको छ पनि थाहा थिएन र मनले आँटिसकेपछि चाहिँ गर्न सकिने रहेछ। मैले नजानुन्जेलसम्म कतै पनि समय नदिकन छन्द मात्रै अध्ययन गरेँ। त्यस पछाडि अनि बिस्तारै बिस्तारै सुरुमा मैले पञ्चचामर छन्दमा लेखेँ, साह्रै मन पर्थ्यो पञ्चचामर छन्द, अहिले पनि मनपर्छ। र त्यसपछि अब खण्डकाव्यमा लाग्छु भनेको थिएँ, फेरि खण्डकाव्यमै लागिराखेकी छु। त्यस पछाडिको कुरा चाहिँ अब यी पुस्तकहरू प्रकाशन भएपछि मात्रै योजना बन्छ होला।
धेरै धेरै धन्यवाद। यहाँलाई सफलताको शुभकामना पनि व्यक्त गर्दछु। यति बुकहरू तयारी अवस्थामा हुनुहुन्छ, अवश्य पनि यहाँको सबै सफलता प्राप्त हुनेछन्। जहाँ कोसिस त्यहाँ सफलता भनिन्छ, कोसिस नै सफलताको बाटो हो। कोसिस गर्नुभएको छ, अवश्य सफलतामा पुग्नुहुन्छ र पुग्नु भएको छ, यो आशा राखेका छौँ र देखिरहेका पनि छौँ। र धन्यवाद। यसै गरी म दोस्रो चरणमै पुनः म अलख निरञ्जन ज्यूतर्फ आएँ, फेरि अगाडि बढ्न आग्रह गरेँ।
आभार व्यक्त गर्दछु। दुईटा कविता सरूज्यूबाट हामीले सुनिसकेका छौँ। अब म गजलतिर प्रवेश गर्ने अनुमति माग्दछु। मेरो एउटा सरकारी मुख्यमन्त्री तालिम बहरमा लेखेको ताजै गजल छ, त्यो गजललाई नै प्रस्तुत गर्ने अनुमति माग्दछु। मेरा गजलका शेरहरू यसरी अघि बढ्छन्। तिमी प्राण दिलकी, तिमी मञ्जरी हौ, तिमी प्राण दिलकी, तिमी मञ्जरी हौ, तिमी स्वर्गलोककी मेरी सुन्दरी हो, तिमी स्वर्गलोककी मेरी सुन्दरी हो, तिमी प्राण दिलकी तिमी मञ्जरी हौ, कथाबाट टिप्दै कलाकार प्यारो, कथाबाट टिप्दै कलाकार प्यारो, कुनामा बसेकी लुकेकी परी हो, तिमी स्वर्गलोकी मेरी सुन्दरी हो, तिमी प्राण दिलकी तिमी मञ्जरी हो। जहाँ डुब्छ सागर क्षितिजको सहरमा, जहाँ डुब्छ सागर क्षितिजको सहरमा, थोपा थोपा झर्ने नयन की झरी हो, कुनामा बसेकी लुकेकी परी हो, तिमी स्वर्गलोकी मेरी सुन्दरी हो। नयाँ शोख हुन्थ्यो त बन्थे शराबी, नयाँ शोख हुन्थ्यो त बन्थे शराबी, तिमी प्रेम मद मेरो कादम्बरी हो, थोपा थोपा झर्ने नयन के झरी हो, तिमी प्राण दिलकी तिमी मञ्जरी हो। म अन्तिम शेर मक्तामा छु। बनाएर सङ्लो खुला व्योम आफ्नै, बनाएर सङ्लो खुला व्योम आफ्नै, अलखको सगर हो अलख कैचरी हो, तिमी प्रेम मद मेरो कादम्बरी हो, थोपा थोपा झर्ने नयन की झरी हो, तिमी प्राण दिलकी तिमी मञ्जरी हो, तिमी स्वर्गलोकी मेरी सुन्दरी हो, तिमी स्वर्गलोकी मेरी सुन्दरी हो, तिमी स्वर्गलोकी मेरी सुन्दरी हो। हार्दिक हार्दिक आभार व्यक्त गर्दछु।
गजल वाचन धेरै धेरै धन्यवाद छ। यो मिठो अवसर प्राप्त गर्नुभयो। यहाँ मिठा कविता, उत्कृष्ट गजल, उत्कृष्ट कविता सुन्न पाउने अवसर प्राप्त भएको छ र यहाँ तमाम अग्रज्यूहरू पनि उपस्थित हुनुभएको छ, तमाम साहित्य मन्ज्यू पनि उपस्थित हुनुभएको छ। यहाँहरूलाई पनि मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्। यहाँलाई कोही आफ्नो भनाइ यहाँ राखिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु।
यो कली र कलमलाई धेरै साहित्यिक मनहरू पर्दा पछाडि रहेर पनि साथ दिइरहनु भएको छ, मिठा मिठा हौसला प्रदान गरिरहनु भएको छ। लोटन भट्टराई गुरु हुनुहुन्छ, श्रेष्ठ वशिष्ठजी हुनुहुन्छ, समीरजी हुनुहुन्छ, निरन्तर साथ दिइरहनु भएको छ। आदरणीय गोगने गुरु पनि उपस्थित हुनुहुन्छ, यहाँको आशीर्वाद छ। एकदमै सबैप्रति कृतज्ञता व्यक्त गर्दछु र यो हौसला दिनुभएको छ, यसका लागि पनि आभार व्यक्त गर्दै आभार व्यक्त गर्दछु।
धन्यवाद, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हार्दिक आभार। मिठो अवसर पुनः पनि प्राप्त गर्नुभयो, मिठो गजल सुन्ने अवसर प्राप्त गर्नुभयो, धेरै धेरै धन्यवाद। यो साहित्य क्षेत्रले समाजमा कस्तो सन्देश दिन्छ सर? साहित्य एकदम पवित्र संस्था, पवित्र क्षेत्र, यसले कस्तो सन्देश हामीले समाजमा दिन सक्छौँ?
एकदमै मलाई त के लाग्दछ भन्दा साहित्य भन्दा साथ मैले हुन त धेरै गुरुवर्गहरू हुनुहुन्छ यहाँ निहालेर साथ दिइरहनु भएको छ, गुरुवर्गबाट सिकेका कुराहरू पछाडिका शिष्यहरू हामी सिकारुहरूले सिक्ने हो। अब साहित्य भन्दा साथ मैले जीवन र जगत, जीवन जगतसँग जोडिएको प्रकृति दुईटा कुराहरूलाई मनमा लिने गर्दछु, यो मनमा अठोट लिन्छु। एउटा जीवन जो हरेक जीव जन्तुदेखि लिएर हामी जति पनि भनिराखेका पशुहरू देखि लिएर मानव जीवन जगत जतिदेखि लिएर तिनको सम्बन्ध प्रकृतिसँग हामीले कसरी जोडिराखेका छौँ, मानवीय संवेदनाहरूलाई प्रकृतिसँग जोडेर त्यसको भावहरूलाई एउटा निचोडको रूपमा हामीले प्रस्तुत गर्नुपर्दछ साहित्यमा, जसले समाजका लागि एउटा सकारात्मक परिवर्तनका लागि काम गरोस्, सकारात्मक परिवर्तन ल्याउन सकोस्। योभन्दा अगाडि जति पनि हामीले विश्वभरि भएका जति पनि युद्धहरू छन्, जति पनि क्रान्तिका लागि, मानवीय उन्मुक्तिका लागि, मानवीय मानवता स्थापनाका लागि भएका जति पनि युद्धहरू, ठुला ठुला युद्धहरू भइराखेका छन्, ती युद्धहरूलाई पनि बाहिर बम बारुद फेक्नुभन्दा नेपालकै परिप्रेक्ष्यमा भन्दाखेरि पनि हाम्रा जति पनि युद्धहरू, जनयुद्धहरू भए, यसभन्दा प्रजातन्त्र ल्याउनका लागि हामीले गऱ्यौँ, लोकतन्त्र ल्याउनका लागि गऱ्यौँ, अहिले गणतन्त्रका लागि पनि हामीले प्रयासहरू गऱ्यौँ भने त्यो प्रयासहरूका लागि पनि बाहिर बम बारुदहरू फेक्नुभन्दा अगाडि एउटा सर्जकले आफूमा भित्र भएको बम बारुदहरू कलमका मार्फतबाट सबैका मनभित्र हाल्छ, बल्ल भएर त्यो बाहिर अस्त्र शस्त्रका रूपमा निस्किन्छन्। त्यो अस्त्र शस्त्र निस्कनुभन्दा पहिले एउटा सबैका मनमा त्यो बम बारुदहरू फुटाउन सक्ने क्षमता यो साहित्यमा छ जस्तै लाग्दछ। सबै कुराहरू लेखनमा, साहित्यमा लेख्ने कुराहरू सकारात्मक परिवर्तनका लागि, जातीय विभेद विरुद्ध, मानवीय अत्याचार अन्यायका विरुद्धमा समाजलाई परिवर्तन संस्कारित बनाउनका लागि, सकारात्मक परिवर्तनका लागि, जसले मान्छेलाई, म त धेरै ठाउँमा भन्ने गर्छु, मान्छेलाई मान्छे बनाउन सक्ने योग्यतामा साहित्य लाग्नुपर्छ, यस्तै लाग्दछ मलाई।
धेरै धेरै कति मिठो सन्देश, कति मिठो सन्देश प्राप्त।
हजुर, धन्यवाद।
त्यसै गरी म पुनः सरोजीतर्फ नै आएँ। म तेस्रो चरणमा अगाडि बढ्न आग्रह गरेँ।
पुनः पनि धन्यवाद सरलाई। अहिले चाहिँ म शिखरिणी छन्द कविता, नलेखौँ कविता, लेख्न त कविता नै लेखिँदैछ होइन, त्यही पनि हामीले चाहिँ कविहरूले चाहिँ नलेखौँ कविता, कवितै नलेखौँ कति बेला भन्छौँ, कति बेला सोध्छौँ, त्यो भाव चाहिँ कति बेला हाम्रो मनमा आउँछ, त्यही कविता सुनौ। सुक्यो छाती आफै, हृदय पनि खाँदैछ कसले, मरु बाँचौँ लाग्ने अझ नयनमा लाज छ बले, रुँदै भन्छिन् साथी सकल दिन एकासी सविता, बिना काला पानी प्रण गर नलेखौँ म कविता। पहाडी बस्तीको वनधन कथा लाग्छ अहिले, भयो पीडा धेरै प्रकृति रिपुझन भाग्छ कहिले, भयो के के साथी रगत सिउँदो छैन बबिता, रुँदै भन्छिन् कालो दिन अब नलेखौँ म कविता। मलाई के थाहा छ र सब कुरा सोध्छु म बिमा, किन्यो बेच्यो कसले यही समय नेपाल गरिमा, अझै सोध्छिन् आफै किन सगरमाथा छ सरिता, दुख्यो झन्झन भित्री मन अब नलेखौँ म कविता। कहाँ छन् देखिन्नन् किन बलहरू भक्ति सहित, निकै तातो रातो सकल खुकुरी छैन र कि त, बनाई झन् पानी नयन भरि नै आज ललिता, भनिन् गोर्खालीको जय जय नलेखौँ म कविता। पराईले माटो कति लुटिसक्यो वीर छरको, झुकेको नै देखे सहज शीतलौती रजसको, यहाँ जन्मे व्यर्थै यति पछि बुझे कि छु विनिता, हुने पाली भन्दै खुरुखुरु नलेखौँ म कविता, हुने पाली भन्दै खुरुखुरु नलेखौँ म कविता।
क्या
धन्यवाद।
कति मिठो, धेरै धेरै मिठो।
सुरुवातदेखि नै मिठा मिठा कविता र उत्कृष्ट उत्कृष्ट कविता सुन्न पाउने अवसर प्राप्त गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। र यहाँ धेरै प्रतिक्रियाहरू पनि आएका छन्, आफ्नो प्रतिक्रिया पनि राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, यहाँ पवन कार्कीजी हुनुहुन्छ, सीता शर्मा पन्थी हुनुहुन्छ, धेरैजनाले ज्ञानेन्द्र बहादुर सिंह पनि हुनुहुन्छ। गजब सरू बहिनी भनिरहनु भएको छ। 12देखि आज बल्ल सुन्न पाइयो भन्नुभएको छ पवन कार्कीज्यूले। यहाँले चाहिँ अब हाम्रो लेखन वाचन शैलीलाई निकै मन पराउनुहुन्छ, पहिलेदेखि नै माया गर्नुभएको छ। यस्तै माया सधैँभरि पाइराखौँ। हाम्रो काम यहाँहरूलाई सुनाउने, रमाइलो बनाउने होइन, हाम्रो जीवन जगतका कुराहरू, समाजको परिस्थिति परिवेशलाई छर्लङ्ग पार्ने उहाँले पनि कविता लेख्नुहुन्छ। सबैजना हाम्रो उद्देश्य नै त्यही हो, समाजलाई सही मार्गमा लैजाने, एउटा नयाँ गन्तव्यतिर डोर्याउन सहयोग गर्ने होइन, एउटा मार्गदर्शन गर्ने, एउटा सन्देश दिने, गलत कुराहरूलाई हामीले चाहिँ छर्लङ्ग ऐनामा, एउटा साहित्यलाई समाजको दर्पण पनि भनिन्छ नि त होइन, छर्लङ्ग देखाइदिने काम साहित्यले गर्छ। यहाँहरू सबैले माया गरिदिनु भएको छ, खुसी लागेको छ। यसै गरी साहित्यलाई सधैँ माया गरिदिनु होला र हामीलाई पनि माया गरिदिनु होला। हामीले पनि सक्दो यहाँ सेवा गर्ने नै छौँ, माया गर्ने नै छौँ। यति नै भन्छु अहिले चाहिँ।
धेरै धेरै धन्यवाद छ। यहाँ तमाम अग्रजहरू पनि उपस्थित हुनुभएको छ, सुनिराख्नु भएको छ। यहाँहरूलाई मेरो तर्फबाट पनि हार्दिक आभार, हार्दिक स्वागत गर्दछु, साथै हार्दिक नमन पनि व्यक्त गर्दछु जति पनि उपस्थित हुनुभएको छ। म यहाँको प्रतिक्रिया लिने नै छु, अन्तिम चरणमा यहाँहरूका प्रतिक्रियालाई म जवाब दिने नै छु भन्दै अहिले भने म पुनः यहाँलाई पुनः अगाडि बढ्छु। म साहित्यको अर्थ के हो र यसलाई कसरी व्याख्या गर्न सकिन्छ हजुरको विचारमा छोटकरीमा?
मलाई सोध्नुभएको गुरुले सायद।
सरजीलाई सुन्नुभयो मेरो आवाज?
अलख सरलाई भन्नुभएको हो?
नै, हजुरतर्फ नै छु म अहिले।
ए,
साहित्यको अर्थ के हो र यसलाई कसरी छोटकरीमा आफ्नो विचारबाट कसरी छोटकरीमा यसलाई व्याख्या गर्न सकिन्छ?
साहित्य भनेको चाहिँ अब यही हो भनेर ठ्याक्कै परिभाषा चाहिँ अब अहिलेसम्म पाइएको छैन होइन। तर पनि अब हामीले साहित्यलाई निहालेर हेर्दाखेरि चाहिँ साहित्य चाहिँ एउटा जीवनको कसी हो। हाम्रो मनमा उठेका कुराहरू, मनमा लागेका भावनाहरू, हाम्रै जीवन जगतका कुराहरू अघि भर्खरै पनि अलख सरले प्रश्न पारिसक्नु भएको छ। उहाँले भन्नुभएको जुन साहित्यको एउटा परिभाषा छ त्यसमा उहाँले सबै समेटिसक्नु भएको छ। र पनि मान्छेको चाहिँ मनभित्रका उथल पुथल, एउटा भावना, मनभित्र भएको पीडा पोख्ने एउटा माध्यम पनि हो। कसलाई भनौँ कसलाई भनौँ भन्ने कोही पनि हुँदैनन्। अब हाम्रो समाजको बानी नै यस्तै छ, केही कुरा भन्यो भनेदेखि त्यसलाई बढाइ चढाइ गरेर अझ झन् पीडा थप्ने काम मात्रै हुन्छ। एउटा कागजमा लेखियो, अब अहिले त कागजमा पनि लेखिरहनु पर्दैन, मोबाइल फोनमा नै टाइप गर्न सकिन्छ, सजिलो छ। आफ्नो मन, विशेष गरेर चाहिँ मनको भावना पोख्नु र ती नै भावनाहरू समाजसँग पनि मेल खान्छ। सबैसँग त मेल नखाला तर धेरै जस्तोसँग मेल खान्छ र तिनै यथार्थ कुराहरू साहित्यमा आउँछ। साहित्य सबै यथार्थ भन्ने पनि हुँदैन होइन। मान्छेहरूले साहित्यकारहरू चाहिँ सबै पीडित हुन्छन्, एकदमै दुःख पाएका, धोका खाएका मान्छेहरू मात्रै साहित्यकार हुन्छन् भन्ने खालको जुन धारणा छ, म चाहिँ त्यसलाई गलत भन्छु। किनभने मैले धोका पनि खाएको छैन, पीडित पनि छैन, र पनि मलाई सानैदेखि साहित्यमा रुचि छ।
हवस्
मैले भानुभक्त आचार्य, लेखनाथ पौडेल उहाँहरूको कविता सुनेर नै म पनि यस्तै लेख्छु भन्ने सानैदेखि नै रुचि राखेको थिएँ। जुन समाजमा एउटा त्यो धारणा छ त्यो चाहिँ मलाई चित्तै नै बुझेको छैन क्या अहिलेसम्म पनि। त्यसलाई चाहिँ म गलत नै भन्छु, सबैसँग नमिल्न सक्छ।
हवस्,
साहित्य चाहिँ एउटा समाजको दर्पण पनि हो। समाजमा भएका विभिन्न विकृति, विसङ्गति, धर्म, जातीय विभेदहरू, विभिन्न प्रकारका गलत विषयहरूलाई चाहिँ उठान गरेर त्यसका विरुद्धमा केही नयाँ सन्देश प्रवाह गर्ने माध्यम पनि हो भन्छु म चाहिँ। अरू चाहिँ अब यस्तै कुरा अघि सरले भनिसक्नु भएको छ, त्यसलाई दोहोऱ्याइराखिनँ।
धन्यवाद, धेरै धेरै धन्यवाद। शब्द गहिराईमा जानै पर्छ, शब्द कोर्नलाई गहिराईमा नपुगेर शब्द भाव आउँदैन। त्यसैले शब्दको लागि जानुपर्छ, दुःखको लागि होइन, पीडाको लागि होइन। सबै शब्द कोर्ने मान्छे नै धोकै पाएको हुँदैन। कतिपय मान्छेहरू शब्दको लागि पनि भित्रभित्र गहिराईमा पुगेर शब्दहरू समेट्ने गर्नुपर्छ। यो साहित्य क्षेत्र हो, त्यसैले सबैको लेखन क्षेत्र अलग अलग हुन्छ। कोही धोका पाएको पनि हुन सक्छ र कोही धोका नपाएको पनि हुन सक्छ। यसमा सबैलाई एकै नजरले हेर्नु कसैले पनि हुँदैन। यो यहाँ राख्दै म पुनः अलगज्यूतर्फ नै आएँ। तेस्रो चरणमा हामी तेस्रै चरणमा अन्तिम लिनेछौँ। अगर यहाँहरूको समय छ भने म चौथो चरण लिनेछु र मैले तेस्रो चरणमा अगाडि बढ्न आग्रह गरेँ।
हजुर, आभार व्यक्त गर्दछु गुरु, पुनः अवसर यो प्राप्त गरेको छु। एउटा विरक्ति शीर्षकमा रहेको इन्दिरा छन्दको कविता छ, प्रतिभा निकुञ्जमा मैले अभ्यास गरेको कविता हो। यो कविता नै यो तेस्रो चरणमा प्रस्तुत गर्ने अनुमति माग्दछु। असल भावको साथमा भए सरल तर्कना माथमा लिए, फगत प्रेमको स्वार्थ नसियोस्, भुवन नीतिमा मात्र सोचियोस्, भुवन नीतिमा मात्र सोचियोस्। जब विरक्तिले बास गर्दछ, सकल चेतना नाश गर्दछ। अटल कर्मको सार हो जगत, सरल भावले जीवने जगत, सरल भावले जीवने जगत। सकल जीवको भोग कारण, विकट कालको रोग हो कण। नमछु आजको योगको भर, भन लौ कहाँ स्वास्थ्यको डर, भन लौ कहाँ स्वास्थ्यको डर। गलत सत्यको छद्म कल्पना, असुर भावले लिन्छ कामना। चरित सानले हुन्छ वन्दना, कुलत दागले धूर्त नामना, कुलत दागले धूर्त नामना। म अन्तिम पङ्क्तिमा छु। नरिस होस् कतै होस् नरागयो, सब गृहस्थमा होस् विरागयो। सकल जीवमा होस् कमालको, सहज होस् यहाँ त्याग जालको, सहज होस् यहाँ त्याग जालको। हजुर, आभार व्यक्त।
धेरै धेरै धन्यवाद। मिठो सुरुवातदेखि नै सुरुवात गर्नु विशेष धन्यवाद दिन चाहन्छु। सर, यहाँ रेडियो कार्यक्रम पनि सञ्चालन गर्नुहुन्छ, त्यहाँ पनि मिठा मिठा गजलहरू, कविताहरू वाचन गर्नुहुन्छ, धेरै कविता गजल मिठो आवाजमा प्रसारण गर्नुहुन्छ। यसमा साहित्य क्षेत्रमा कति खुसी प्राप्त गर्नुभएको छ सर?
साह्रै राम्रो प्रश्न सोध्नुभयो गुरु हजुरले। अब यो खुसी भनेको आत्मसन्तुष्टि मात्र हुँदो रहेछ जस्तो लाग्छ मलाई। अब हामीले जति पनि लेखन गरिराखेका छौँ, मैले अघि पनि भने साहित्य मान्छेले लेख्दाखेरि आफ्नो व्यक्तिगत एउटा सन्तुष्टिका लागि लेखे पनि अब त्यसको अन्त्यतः त्यसले खोजेको कुरा चाहिँ सामाजिक सकारात्मक परिवर्तन नै हो। सकारात्मक हाम्रा कलमले कति सकारात्मक परिवर्तन गर्न सक्यो, हामीले लेखेका कुराहरूले सामाजिक विकार विकृति विसङ्गतिहरूमाथि कति प्रहार गर्न सक्यो, या हाम्रो कलमले माटो बोलेको छ कि छैन, हाम्रो कलमले हाम्रो समाज बोल्छ कि बोल्दैन, त्यसका विकृति विसङ्गतिका विरुद्धमा एकदम आगो बोल्छ कि बोल्दैन, राख्छ कि राख्दैन। अब राम्रा कुराहरू पहिले पनि एउटा सत्ताका पक्षमा चलिरहँदाखेरि सत्ताको जय गर्नु र सत्ताले गरेका कुराहरू राम्रो छ भनिरहनु त्यो एउटा कलमको कुनै समयमा कुनै विधामा एउटा जसरी एउटा समय थियो, त्यो समयमा सत्ताका लागि ज्यान दिनेहरू पनि छन्, सत्ताकै लागि जय जय भन्दै बस्ने मान्छेहरू पनि छन्। अब कुनै समयमा कसैले अहिलेको समयमा पनि सत्ताको जय भन्दै बसेका मान्छेहरू पनि होलान्, तर पर्दा पछाडिबाट सत्यका लागि लड्ने सहज तरिकाले आफ्नो कलमलाई आवश्यक ठाउँमा सकारात्मक परिवर्तनका लागि जुनसुकै जस्तै खालको एउटा आडम्बर अगाडि, घमण्ड अगाडि या एउटा सत्ता भन्छ नि जो मेरो मात्र निरङ्कुशताका विरुद्धमा कलम चलाउन सक्ने अवस्था भएपछि त्यसका विपक्षमा आफूले कलमलाई प्रस्तुत गर्न सक्यो भनेपछि केही न केही रूपमा आफूलाई व्यक्तिगत सन्तुष्टि, आफूलाई मैले बोली त राखेको छु है। जस्तो म सुदूरपश्चिममा छु भने मैले सुदूरपश्चिमका विकृति विसङ्गतिहरूका बारेमा, त्यहाँका आएका समस्याका बारेमा मैले बोल्न सक्छु भने केही न केही आफूलाई आत्मसन्तुष्टि, आफूलाई सहजता हुनु, आफूलाई राम्रो हुनु एउटा त्यो लाग्दछ। कलमले त केही त लेख्न सकेँ, केही त लेखिरहेको छु भन्ने लाग्दछ। अब रेडियो कार्यक्रमहरू विभिन्न सर्जकहरूका अब दुईटा कार्यक्रमहरू टिकापुर एफएमबाट दुईटा कार्यक्रमहरू, एउटा मृगोदय छन्द कविता विशेष छ र मधुबन बहर गजल विशेष, र अहिले नयाँ रेडियो पनि थपिएको छ, एक साल जति भएको छ। यो राजापुर एफएमबाट पनि गद्य र पद्य, यो एउटा कार्यक्रममा चाहिँ छन्द कविता मात्र वाचन भइरहँदाखेरि एउटा गद्य कविताहरूलाई पनि ठाउँ मिल्नुपर्छ भन्ने लागेर मैले टिकापुर एफएमबाट दुईटै छन्द र गद्य, दुईटै पद्य गद्य दुईटै शैलीका कविताका कार्यक्रम चलाइराखेको छु। यसले एउटा आत्मसन्तुष्टि आफूलाई कमसेकम मैले मेरो तर्फबाट मैले आफ्ना भावनाहरू मार्फत समाज परिवर्तनका लागि केही त लेख्नुपर्छ या लेखेसम्म त्यो कमसेकम त्यो ठाउँमा पुगोस् भन्ने लाग्छ, त्यसैले आत्मसन्तुष्टि मान्छु।
धेरै धेरै र यहाँ म पुनः अन्तिम चरणमै सरोजज्यूलाई अगाडि बढ्न आग्रह गरेँ र यहाँ पवन कार्कीज्यूले कमेन्ट पनि गर्नुभएको छ। उहाँको कमेन्ट अनुसार अगाडि बढ्नुहुन्छ कि आफ्नो बढ्नुहुन्छ, अगाडि बढ्न?
मैले ठ्याक्क तयारी अवस्थामै राखेको थिएँ पञ्चचामर नै, उहाँको कमेन्ट पनि मैले देखेँ। पञ्चचामर छन्दकै कविता वाचन गर्छु। मैले पञ्चचामरमा चाहिँ खासै धेरै लेखेको छैन, दुई तिनवटा छ। एउटा चाहिँ गर्छु, बोटमा धन कविता शीर्षक। हुँदैन पूर्ण एकता फसेर लोभमा मन, धनी मनुष्यको धरा कि फल्छ बोटमा धन। सुताम एक दिन कि नबुझ्छु धेर जे पनि, सुबीज पाउने भए स्वयं म बन्छु क्या धनी। म राष्ट्रभक्त हुँ भनी बिना सुकर्म के बढौँ, म मर्छु त्रासले भने सिँढी हिमाल के चढौँ। पुगिन्छ पुग्छ जोसुकै अगाडि भोटले किन, कि थाल्छ देशमा सधैँ धनादि बोटले दिन। निकाल्छ दीप वायुले गएछ सूर्यको दिन, सिकाउँदैछ यो कुरा स्वदेश मुख्यले किन। गणेश विघ्नले सक्यो कृपा गरेर यो भन, प्रचण्ड मुख्यको धरा छ आज बोटको धन। यथार्थ आज भोलिको नियाल्छ कार्य बेसरी, हिजो भयो भने भुली अनिष्ट हुन्छ के गरी। म छक्क पर्छु दैनिकी नगर्छ ऊ परिश्रम, धनादि बोटमा फल्यो कि उब्जियो ममा भ्रम। हुँदैन नीति देशको तिमी अगाडि जे गर, भुलेर स्वार्थले अझै अदम्य वीरको घर। अनेक देख्छु यो घडी छ छैन होसमा मन, चुनाव जित्नु हो भने कि फल्छ बोटमा धन। चुनाव जित्नु हो भने कि फल्छ बोटमा धन। धन्यवाद।
बहुत बहुत धेरै धेरै धन्यवाद छ। अन्तिममा पनि उत्कृष्ट पनि मिठो पनि यहाँ पञ्चचामरको कविता सुन्नु पाउने अवसर प्राप्त गर्नुभयो, धेरै धेरै धन्यवाद छ।
र पुनः पनि म अन्तिम चरणमा नै अलख निरञ्जनज्यूलाई अगाडि बढ्न आग्रह गरेँ।
हार्दिक आभार व्यक्त गर्दछु गुरु। यो अन्तिम चरणमा पनि छौँ। म अन्तिम चरणमा एउटा गजल प्रस्तुत गर्दछु। रमल मुसमन सालिम बहरमा रहेको एउटा गजल छ, त्यो गजल पनि प्रस्तुत गर्न अनुमति माग्दछु। गजलका शेरहरू यसरी अघि बढ्छन्। डुब्न थाले ती नयनमा यो इसारा हो कहाँको, डुब्न थाले ती नयनमा यो इसारा हो कहाँको, खेल्न थाल्यो रातमै दिन यो सितारा हो कहाँको, खेल्न थाल्यो रातमै दिन यो सितारा हो कहाँको। बल्ल सम्झे स्वप्न तलका हुन् निशाना रात मेरा, बल्ल सम्झे स्वप्न तलका हुन् निशाना रात मेरा, खै जमाना सोच के यो नजारा हो कहाँको, खेल्न थाल्यो रातमै दिन यो सितारा हो कहाँको। मौनतामा फुत्त निस्के सुस्केराका बोल तिम्रा, मौनतामा फुत्त निस्के सुस्केराका बोल तिम्रा, तोड्न खोज्ने जोड्न थाले यो सहारा हो कहाँको, तोड्न खोज्ने जोड्न थाले यो सहारा हो कहाँको, यो सहारा हो कहाँको। कृष्ण काले बेर लायो छौ कहाँ कुन कन्दरामा, कृष्ण काले बेर लायो, कृष्ण काले बेर लायो छौ कहाँ कुन कन्दरामा, मेरो दिलको चौघरामा यो महारा हो कहाँको, तोड्न खोज्ने जोड्न थाले यो सहारा हो कहाँको। म अन्तिम शेर मक्तामा, यो अलखले बुझ्छ जम्मै बन्द गर्दा झ्याल ढोका, यो अलखले बुझ्छ जम्मै, यो अलखले बुझ्छ जम्मै बन्द गर्दा झ्याल ढोका, लाज आफै हाँस्न थाल्यो गाल पारा हो कहाँको, मेरो दिलको चौघरामा यो महारा हो कहाँको, डुब्न थाले ती नयनमा यो इसारा हो कहाँको, डुब्न थाले ती नयनमा यो इसारा हो कहाँको, खेल्न थाल्यो रातमै दिन यो सितारा हो कहाँको, खेल्न थाल्यो रातमै दिन यो सितारा हो कहाँको, यो सितारा हो कहाँको। हजुर, हार्दिक हार्दिक आभार।
धेरै धेरै धन्यवाद सर।
अति मिठो
यति मिठा, यति उत्कृष्ट कविता, यति मिठा गजल सुन्न पाउने अवसर प्राप्त गर्नुभयो, उपस्थित हुनुभयो, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आएर यहाँ यस्तो उत्कृष्ट अवसर प्रदान गर्नुभयो, प्राप्त गर्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। तमाम अग्रज्यूहरूले पनि सुन्न पाउने अवसर दिनुभयो र हामीलाई पनि सुन्ने अवसर प्राप्त गर्नुभयो। धेरै धेरै धन्यवाद छ। यहाँ आजको विशेष अतिथिको कार्यक्रमलाई उपस्थित भएर यति मिठा मिठा गजल कविता सुन्न पाउने अवसर प्राप्त गर्नुभएकोमा पुनः पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। यहाँको साहित्यलाई धेरै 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 शुभकामना व्यक्त गर्दछु र अझै यहाँसम्म आउनु भएको छ, यहाँभन्दा माथि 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 पुग्ने अवसर प्राप्त होस्, यो सुन्न पाउने अवसर प्राप्त होस्, यो शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमलाई आफ्नो अन्तिम मन्तव्य राखिदिन हुन सरोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रचना सुनाउनु पर्ने हो सर।
आफ्नो अन्तिम मन्तव्य राखिदिन हुन।
सर्वप्रथम त आजको यस कार्यक्रममा अलख सर र मलाई सँगै राखेर एउटा जुन खालको एउटा अवसर प्रदान गर्नुभयो, त्यसको लागि आयोजक परिवार र कार्यक्रम सञ्चालक हजुरलाई धेरै धेरै हृदयदेखि आभार व्यक्त गर्दछु। यस्तो अवसर फेरि फेरि पनि आइरहोस् भन्ने अपेक्षा पनि राख्दछु। र साहित्यलाई अगाडि बढाउने हेतुले जुन प्रकारको कार्यक्रम राख्नुभएको छ, यो एकदमै सराहनीय काम मान्नुपर्छ यसलाई। साहित्यको नेपाली भाषाको जगेर्ना गर्ने माध्यम भनेकै यस्तै खालका कार्यक्रमहरू। अब प्रत्यक्ष भेटघाट गरेर कार्यक्रम गर्ने त सम्भव हुँदैन सधैँभरि। यसरी नै गरिराख्दाखेरि पनि नेपाली भाषा र साहित्य अगाडि बढ्छ, त्यसको सम्वर्धन पनि हुन्छ। सधैँभरि हेर्न नसके पनि कहिलेकाहीँ दर्शकहरूले अनलाइन मार्फत पनि साहित्य भनेको यो रहेछ भनेर साना साना बालबालिकाहरूले पनि सिक्ने अवसर पाउँछन्, उनीहरूलाई पनि केही कुराको ज्ञान हुन्छ। र यसबाट हामीले साहित्यप्रतिको योगदान पनि भन्नुपर्छ। जस्तै अलख सरले विदेशमा बसेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, नेपाली भाषा र साहित्यले यति धेरै माया गरिरहनु भएको छ, कलम पनि चलाइरहनु भएको छ, कति कार्यक्रमहरू पनि सञ्चालन गरिरहनु भएको छ, मैले देखिराखेकी छु, उहाँलाई निहालिराखेकी छु। र हजुरहरू पनि अब यसरी कार्यक्रम सञ्चालन गरिराख्दा, कार्यक्रम सञ्चालन गर्नु सहज छैन, एउटा वातावरण पाउन निकै कठिन हुन्छ, किनभने मैले पनि पहिला पहिले कार्यक्रमहरू सञ्चालन गरिराखेको मान्छे हो। कति गाह्रो हुन्छ, कति कसरी समय व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा त्यो मैले अनुभव गरेकी छु। यहाँलाई यहाँहरूको यो योगदानलाई हामीले कदर गर्नै पर्छ, सम्मान छ यहाँहरूलाई सधैँभरि। र आजको यस कार्यक्रममा हामीलाई निहालेर हाम्रो रचनाप्रति, हाम्रो प्रस्तुतिप्रति जुन खालको राम्रा कमेन्टहरू गर्नुभयो, प्रतिक्रियाहरू दिनुभयो, यहाँ सुनिदिनु भयो, यदि कार्यक्रमको सुरुदेखि अन्तसम्म सुनेर साथ दिनुभयो, माया गरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्छु र आगामी दिनमा पनि यस्तै साथ, सहयोग, माया र हौसला रूपी प्रतिक्रियाहरू पाइरहँ भन्ने अपेक्षा गर्दै हामीले पनि यो साहित्यिक क्षेत्रमा र नेपाली भाषाको क्षेत्रमा, नेपाली भाषाको सम्वर्धनका क्षेत्रमा हामीले हाम्रो क्षमताले भ्याएसम्म हामी निरन्तर खटिरहनेछौँ। हाम्रो कलमहरू जति सक्छौँ चलिरहनेछ, माया मार्ने छैनौँ, यहाँहरूले पनि माया नमारिदिनु होला भन्दै फेरि पनि आयोजक परिवारलाई आभार व्यक्त गर्दै यहाँहरू माझबाट ओझेल पर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँको साहित्य क्षेत्र उन्नति प्रगति त गरेकै छ, अझ यहाँको उन्नति प्रगति अगाडि बढ्दैछ। हामीले पनि यहाँका कृतिहरू पढ्न पाउने अवसर प्राप्त होस् यो आशा र अपेक्षा राख्दै यहाँलाई पुनः पनि धन्यवाद दिन चाहन्छु र अलखज्यूलाई पनि म आफ्नो अन्तिम मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
हजुर, हार्दिक आभार व्यक्त गर्दछु यो अवसर प्रदान गर्नुभयो। हामी नेपाली हाम्रो साहित्य पेज मार्फत विभिन्न विधामा कलम चलाइरहनुभएका सर्जकहरूलाई नियमित रूपमा आफ्नो लाइभमा जोडेर आफ्ना सिर्जनाहरू पस्किनका लागि यहाँले उत्प्रेरणा प्रदान गरिरहनु भएको छ। यसै क्रममा आज मैले पनि यो अवसर प्राप्त गरेँ, यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। नेपाली भाषा साहित्यलाई विश्वभर पुर्याउन अहिलेको प्रविधि मार्फत एकदम सहजता भएको छ। यसले आम नेपालीहरू जहाँ जहाँ जुनसुकै विश्वका कुनामा बसेर पनि हामीलाई नेपाली भाषा साहित्य कस्तो छ त, नेपाली भाषा साहित्यप्रतिको आफ्नो एउटा जागरुकता, नेपाली भाषा साहित्यलाई नजिकबाट चिनाउने, सुन्ने अनि श्रवण गर्ने अवसर यहाँले प्रदान गरिरहनु भएको छ। नेपाली भाषा साहित्यलाई विश्वव्यापीकरण गरिरहनु भएको छ। यसका लागि यहाँप्रति हार्दिक आभार। मलाई दिनुभएको अवसरका लागि पनि आभार व्यक्त गर्दै आगामी दिनमा पनि यो माया साथ हौसला निरन्तर प्राप्त भइरहेको पर्दा पछाडि भएर अनि फेसबुक मार्फत पनि निहालेर साथ दिएर मिठा प्रतिक्रिया राख्नुहुने सबैप्रति आभार व्यक्त गर्दै म पनि बिदा हुने अनुमति माग्दछु। यहाँहरू सबैको पल शुभ।
अलख निरञ्जनज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु, सरूज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। आजको यो विशेष कार्यक्रममा उपस्थित जनाएर आफ्ना मिठा मिठा उत्कृष्ट कविता गजल सुनाएर साथ दिनुभयो। तमाम अग्रजज्यूहरूलाई सुन्ने अवसर प्राप्त गर्नुभयो। पुनः पनि हार्दिक आभार व्यक्त गर्दै यहाँको साहित्यको सफलता प्राप्त होस्, सफलतामा पुगेको खबर सुन्न पाइयोस्, यही कामना गर्दै यहाँहरूलाई शुभरात्रि,
हस्, शुभरात्रि।
धेरै धेरै धन्यवाद। आजको विशेष कार्यक्रममा उपस्थित भएर आफ्ना मिठा कविता गजल सुनाएर बिदा भइसक्नु भएको छ आजका अतिथिज्यू सरूज्यू अनि अलख निरञ्जनज्यू मिठा मिठा कविताहरू गजलहरू सुनाएर यहाँहरू विशेष अतिथिको उपस्थित भएर बिदा भइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको यस्तो मिठो मिठा कविता गजल सुन्न पाउने अवसर प्राप्त होस् भन्दै उहाँलाई साहित्यको शुभकामना व्यक्त गर्दछु। आज कार्यक्रममा उपस्थित भएर साथ दिनुहुने सम्पूर्ण अग्रजज्यू, साहित्यज्यू, साहित्य मञ्ज्यू उपस्थित भएर साथ दिनुभयो, यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। पवन कार्कीज्यू पनि शुभरात्रि भन्दै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक शुभरात्रि, शुभ पल भन्न चाहन्छु। तमाम अग्रज्यूहरू, यहाँहरूको प्रतिक्रिया म लिने नै छु, यहाँहरूको प्रतिक्रियालाई म मनन गर्ने नै छु र यही प्रतिक्रिया अगाडि बढेर म यहाँहरूको प्रतिक्रियालाई जवाब दिँदै अन्तिम कार्यक्रमलाई पनि यही समाप्त गर्दछु। तमाम अग्रज्यूलाई हार्दिक नमन, हार्दिक शुभरात्रि, शुभ पल भन्दै जय साहित्य, जय।